नमस्कार सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा जानकारी गराउँदछु भने तपाईँहरू सम्पूर्णमा अहिले चाहिँ समाजसेवी समाजसेवी बिचको चाहिँ एउटा कित्ता छुट्ने एउटा चाहिँ अहिलेको समय सन्दर्भ अनुसार तपाईँले जानकारी गराउनै पर्छ सम्पूर्णमा। तपाईँहरूले लाइक सेयर गर्नुहोस् या नगर्नुहोस् हैन, म चाहिँ अहिलेसम्म यो कुरो भनेको थिएन, आज म भन्छु लाइक गर्नुहोस् या नगर्नुहोस् त्यो तपाईँहरूको जिम्मेवारी कुरा हो। यदि मैले जायज कुरा गरेको छ भने अथवा जायज कुरो जायज विषयमा चाहिँ मैले विषयवस्तुमा चाहिँ मैले उठान गरेको छ भने तपाईँहरूले पक्का पनि लाइक सेयर गर्नुहुन्छ, यो एकदमै भएको कुरा हो। तर यहाँनिर के भइरहेको छ भने म कुवेत आएको 2 वर्ष लगभग 2 वर्ष कटिसकेको छु, तर पनि यहाँ आएर नेपाल आइसकेपछि अरू विभिन्न समाजसेवी अग्रज दाजु तथा दिदीबहिनीहरूसँग धेरै चाहिँ के अरे सम्पर्क र हामी चाहिँ एउटा एक अर्कामा चाहिँ सहयोग गर्ने एउटा चाहिँ हामीले चाहिँ एउटा प्रतिबद्ध गरेका थिएँ। तर आज के कारण टुट्यो भन्दाखेरि आर्थिक कारणले टुटिरहेको छ। हेर्नुहोस्, एउटा आत्मीयता सम्बन्धलाई आर्थिक कारण टुटाउनु भनेको सायद योभन्दा दुःखदायक कुरो अरू के नै हुनसक्छ र। लोग्ने स्वास्नीको सम्बन्ध आर्थिक कारण टुटिन्छ अथवा साथीभाइको सम्बन्ध आर्थिक कारण टुटिन्छ भने योभन्दा ठुलो दुःख अरू के हुनसक्छ र जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ यो प्लिज तपाईँहरूले पनि विश्लेषण गर्नुपर्छ, गरिदिनु हुन म तपाईँहरू चाहिँ समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। तर यहाँनिर के भइरहेको छ भने हिजोको दिनमा एउटा आर्यन तामाङले एउटा विषयवस्तु उठान गरियो। विषयवस्तु उठान त्यो जायज हो या नजायज हो भनेर चाहिँ एउटा हाम्रो चाहिँ म तामाङ भएको नाताले एउटा तामाङ घेदुङले पनि उठान गर्नुपर्ने यो विषयवस्तु होइन र। एउटा तामाङको छोरो कुनै एउटा व्यापारीको घरमा भारी बोकेर हिँड्ने र ती धनाढ्यको चाहिँ नोकर चाकर बनेर हिँड्दै गर्दाखेरि उसले जे देखाएको थियो त्यहाँनिर चाहिँ एकदमै घोटाला हुँदै थियो, एकदमै आर्थिक चलखेल हुँदै थियो भनेर चाहिँ उसले चाहिँ पर्दाफास गरेर चाहिँ तपाईँहरू समक्ष ल्याउन सक्नु नि उसको ठुलो हिम्मतको कुरा हो। तर त्यति गर्दा गर्दै पनि उनलाई अस्तिको दिन चाहिँ के अरे किडन्याप गरियो। तर त्यो व्यक्तिलाई चाहिँ जसले चाहिँ किडन्याप गरेर त्यो व्यक्ति चाहिँ के अरे सही सलामत चाहिँ सार्वजनिक हुनु पर्यो भनेर तामाङ घेदुङ सङ्घले चाहिँ आवाज उठाउनु पर्ने तामाङ घेदुङ सङ्घको दायित्व थियो कि थिएन, हो कि होइन? तामाङ घेदुङ सङ्घ कहाँ सुतेको छ? जबकि म तपाईँहरूलाई एउटा हुन त म पनि एउटा राजनीतिक पेरिफेरीमा घुम्ने मान्छे, घुम्ने व्यक्ति भएको हुनाले तपाईँलाई एउटा राजनीतिक एउटा चेतना एउटा के दिन चाहन्छु भने, हुन त म कोही कसैसँग राजनीति गर्न चाहेको पनि छैन, यस बिचमा मैले तामाङ घेदुङ सङ्घ मुस्नु चाहेको पनि होइन, तर तामाङ घेदुङ सङ्घको चाहिँ नियत माथि चाहिँ मैले चाहिँ प्रश्न चिन्ह उठाउनु पाउने कि नपाउने? अब 2006 सालमा जन्मिएको कम्युनिस्ट पार्टीले देश चलाउँछ भनेदेखि 2013 सालमा जन्मिएको तामाङ घेदुङ सङ्घले भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टी र नेपाल तामाङ घेदुङ सङ्घ सँगसँगै डोर्याएरै अँगालो मार गरेर हिँड्नुपर्ने अवस्था थियो कि थिएन? यो मूल्याङ्कन तपाईँले गर्नुहोला। सधैँभरि जातित्वको चाहिँ आवाज उठाउने, मैले यो 2016तिर होला सायद, म त्यतिखेर कुवेतमा थियो, सायद नेपालको 74 साल या कतिखेर के हो त्यो नेपालको संविधान, पहिलो संविधान सभाको चुनावमा विफल भइसकेपछि चाहिँ हाम्रो चाहिँ जातीय चाहिँ के अरे अधिकार गुम्ने भयो भनेर त्यतिखेर सायद कुमार लामा थियो होला, सायद कुमार योन्जन अध्यक्ष तामाङ, नेपाल तामाङ घेदुङ सङ्घको। त्यतिखेर आन्दोलन गर्नको लागि कुवेतबाट चाहिँ तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर चाहिँ आह्वान एउटा जारी गरेको थियो। त्यतिखेरको विरोध गर्ने मान्छे म एकल थियो। जबकि आन्दोलनै भएको छैन, आन्दोलन गर्ने सुरु एउटा आन्दोलन गर्ने मेलामेसै मिलेको थिएन, तर विदेशबाट सहयोग उठाउने काम गर्नुभयो। मैले त्यतिखेर के भनेको थिएँ भने आन्दोलन गर्नुहोस्, आन्दोलन गरेपछि कुन हस्पिटल लगेर कसरी को चाहिँ घाइतेहरूलाई उपचार गर्नु भने हामी गरौँला, तर आन्दोलन गर्नु पूर्व नै हामीले पैसा पठाउनु भयो भने हाम्रो गलत हुन्छ भनेर नेपाल तामाङ घेदुङ कुवेतमा मैले आवाज उठाएको थियो। यो सही सत्य कुरा हो। त्यतिखेरको नेपाल तामाङ घेदुङको त्यतिखेर चाहिँ अध्यक्ष, कुवेतको अध्यक्ष चाहिँ राम तामाङ हुनुहुन्थ्यो। अनि अहिले कहाँ गयो त्यो, कहाँ सेलायो? तामाङलाई पुरै नारायणी मात्र नगरेर के अरे काशीमा सेलाउने तामाङ जातिलाई? यो हिजोको टाढाबाट तामाङहरूले चाहिँ यसरी काशी सेलाउनु पाइन्छ सम्पूर्ण तामाङहरूलाई? यस्तै विकृति भएर नै हो तामाङको मूल्याङ्कन हुन नसकेको यहाँ नेपालमा। टाढाबाट दुई चारजनाहरू चाहिँ माथि पुग्छन्। मोहन गोले कहाँ गयो अहिले, कहाँ लुक्यो? सिंहदरबारमा चाहिँ लोसार मनाउँछु भनेर धम्की दिने मोहन गोले कहाँ गयो अहिले? मेरो प्रश्न यहाँनिर, कुनै पनि उहाँसँग मेरो व्यक्तिगत रेसिपी दुश्मनी केही पनि होइन, जसरी बोलेको त्यो कार्यान्वयन गर्नु सक्नुपर्छ भन्ने मात्रै हो। आज कहाँ गयो मोहन गोले? हिजोको दिनमा हामी चाहिँ अब केन्द्रीय मेसेन्जर ग्रुपमा जोड्ने, उहाँले नै हामीलाई मेसेन्जर ग्रुपबाट चाहिँ निकाल्ने हैसियत के हो? एउटा सदस्यको आलोचना खेप्न नसक्ने नेतृत्व कहीँ हुन्छ? र आज एउटा आर्यन तामाङको नाममा, सायद त्यो कुन जिल्लाको हो त्यो आर्यन तामाङ मलाई थाहा भएन, कुन जिल्लाको हो, के थरी हो त्यो मान्छे थाहा छैन, तर तामाङको नाताले ऊ बोलेको छ, आवाज उठाएको छ। नेपाल तामाङ घेदुङले यसमा सही के हो गलत के हो छुटाउनुलाई अग्रसर देखाउनु पर्ने दायित्व हो कि होइन? र अर्को आयो यहाँ आर्यन तामाङलाई रवि लामिछानेको चाहिँ तपाईँलाई बदनाम गर्ने, रवि लामिछाने चाहिँ महान व्यक्ति र यस्तो व्यक्तित्वमाथि तपाईँ लाछन लाउने भनेर चाहिँ अनेक ठाउँबाट चाहिँ दबाब दिइरहेको छ। यो अवस्थामा नेपाल तामाङ घेदुङले बोल्नु पर्दैन थियो। नेपाल तामाङ घेदुङ कुन दुलोमा लुकेर बसेछ आज? र कुवेतबाट 13 लाखभन्दा बढी तामाङहरूको गिरिजाघर बनाउने, गुम्बा बनाउने भनेर चाहिँ उठाएको, यो त कुवेतबाट मात्रै हो, अझ विभिन्न देशबाट कति पठायो कति पठायो, करोडौँ पठाएको छ। त्यसको हिसाब किताब नेपाल तामाङ घेदुङले यथाशीघ्र बुझाओस् भन्ने मेरो अपेक्षा हो, अन्यथा कुनै व्यक्तिगत मेरो लालसना होइन। किनकि यो अझै लम्बिँदै जानेछ, लम्बातान हुँदै जानेछ। किनकि नेपाल तामाङ घेदुङ कुवेतबाट मैले पनि ऋण लिएर चलाएको हो, ऋण लिएर म पनि बाँचेको हो, सिधा कुरो गर्छु। हामीले ब्याज नतिरे बापत त्यत्रो सदस्यहरू, साधारण सदस्यहरू अगाडि हामी बदनाम हुनु बाध्य भएको छन्। केन्द्रीय तामाङ घेदुङ यसमा जिम्मेवार बन्ने कि नबन्ने? 100.5 को दरले चाहिँ हामीले ब्याज तिर्न हामी बाध्य भएको छन्। त्यो ब्याजको पैसा केन्द्रमा आएको छ, त्यसको हाम्रो हैसियत हुने कि नहुने?
रहने कि नरहने यसमा हामी? होला विधान अनुसार तिरेको लेबी हामीले फिर्ता पायो होला, पायौँ एक हिसाबले भनौँ, तर त्यो बचेको पैसामा हाम्रो पनि एक एक थोपा पसिना परेछ। केन्द्रीय घेदुङले बुझ्ने कि नबुझ्ने यो कुरो? कहाँ गए हिजो चाहिँ के अरे 6 सालमा 2006 सालमा जन्मेको कम्युनिस्ट पार्टीले आज राज्य चलाउने, 2013 सालमा जन्मेको तामाङ घेदुङ कहाँ गयो? त्यही भएर म बारम्बार भन्ने गर्छु साथीहरूलाई, यो जातिवादी राजनीति र क्षेत्रीय राजनीति कसैले नगरियोस्। जातिवादी राजनीति पनि यसरी हराउँछ र क्षेत्रीय राजनीति गर्दा पनि यसरी हराउँछ। यो जातीय राजनीतिले कहाँसम्म, कसलाई चाहिँ कहाँसम्म कहाँ पुर्यायो? यो जातीय राजनीति गर्नेहरूलाई, जातीय राजनीति गर्नेहरूलाई मेरो प्रश्न, धर्मलाई खोल उडाउने चाहिँ कोही कोही? मेरो डिक्सनेरीमा न जातीय छ, न धार्मिकता छ, न क्षेत्रीय छ। एउटा मानवलाई मानवले एउटा सेवा गर्न नसक्ने, एउटा मानवले मानवलाई एउटा मुक्तको बाटो देखाउन नसक्ने पनि कुनै राजनीति हुन्छ, कुनै धार्मिकता हुन्छ, कुनै क्षेत्रीय राजनीति गरेर हुन्छ? हामीले चाहिँ 2 महिना 3 महिना ब्याज तिर्यो, ब्याज तिर्न नसकेको खण्डमा हामीलाई चाहिँ हाम्रो सदस्यको अगाडि हाम्रो बदनाम गरेको थियो। नेपाल तामाङ घेदुङ कुवेतका त्यतिखेर चाहिँ मुयु भन्नेहरू, तर आज चाहिँ एउटा दलालले 2000 केडी खाएर ऊ डिभोर्ट भयो। त्यो 2000 केडीमा हाम्रो पनि कता न कतै अंश परेको छ। कहाँ गयो त्यो 2000 केडी? कसले खायो? अहिले आवाज उठाउनु पर्दैन थियो। कहाँ गयो त्यो हिजो नेपाल तामाङ घेदुङ कुवेतका सदस्यहरू तैचुप मैचुप भएर बस्ने? यो कुरो धेरै माथिसम्म पुग्छ। म नेपाल आएको 2.5 वर्ष भयो, अहिलेसम्म मैले नेपाल तामाङ घेदुङ कुवेतको नाम लिएको थिएन, म हेर्दै थिएँ, तर अहिलेसम्म पनि कुनै सुनै नभएको त्यतिखेर आज लाइभ आउन बाध्य भएको छु। त्यसको नेपाल तामाङ घेदुङप्रति पुगेको क्षति, आघात सम्पूर्ण जिम्मेवारी म लिन्छु, किनकि कुनै पनि कार्यक्रम गर्दाखेरि हामीले आफूले खाने घाँस काटेर हामीले सहयोग गरेको छ। एउटा श्याम लामालाई 2000 केडी दिने, हामीले चाहिँ साउ तिरेर पनि ब्याज तिर्नु नसकेर फिटी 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 परेर बस्दाखेरि पनि सदस्यहरूमाझ हाम्रो बदनाम गराउने त्यो महाशयहरूले त्यो उठाउनु पर्दैन, त्यो मानव तस्कर दलाललाई दिएको पैसा उठाउनु पर्दैन। को को जिम्मेवारी बसिया छ? नेपाल तामाङ घेदुङ कुवेतका सदस्यहरूले सम्पूर्णले आज खोज्नुपर्ने यो दायित्व छ। होइन भने तै चुप मै चुप बस्ने हो भने दुनियाँले लुट्ने र लुटेको लुटे गर्छन्। किनकि हामी पनि 10-12 वर्ष कुवेत बसेर नेपाल तामाङ घेदुङलाई सहयोग गरेको यो हैसियतले मैले यो बोल्दैछु। लेबी दिएर मात्रै जिम्मेवारी पुरा हुँदैन, तर लेबी हुनुभन्दा अगाडि त्यत्रो पैसा जम्मा गर्नुको दायित्व हाम्रो पनि छ, सम्पूर्णको छ। कहाँ गए आज एउटा मानव तस्कर दलाललाई 2000 केडी ऋण दिने, अहिलेसम्म साउ त कता कता ब्याज पनि नतिर्ने, हामीले चाहिँ साउ तिरेर पनि ब्याज नतिर्दाखेरि हामीलाई चाहिँ सदस्यहरूमाझ बदनाम गराउने त्यो महाशयहरूले जिम्मा लिनुपर्छ। अबको एक हप्तामा नेपाल तामाङ घेदुङ कुवेतले जो जसलाई भन्दा पनि होला 100 200 300 को कुनै व्यक्ति व्यक्तिगत लिएको होला, त्यो ठुलो कुरो भएन। तर श्याम लामालाई 2000 केटी लिएको त्यसको सार्वजनिक गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो। त्यो श्याम तामाङ श्याम लामाबाट श्याम लामालाई कति पैसा ऋण दिएको हो र श्याम लामाबाट कति चाहिँ ऋण असुली गर्यो। ऋण मात्रै हो नि, यहाँ त ब्याजको कुरो आउँछ, यहाँ ब्याज सहित असुली हुनु पर्यो। हामी जस्ता निमुखा, हामी जस्ता 150 कमाएर हिँड्ने मान्छेलाई चाहिँ ब्याज नतिरे खण्डमा चाहिँ सदस्यहरूमाझ हाम्रो चाहिँ शिर झुकाउने त्यो मानव तस्कर श्याम लामालाई चाहिँ 2000 केडी ऋण दिएर अहिलेसम्म तैचुप मैचुप बस्ने नेपाल तामाङ घेदुङ कुवेतका पत्रकारहरूले यो एकदमै जवाब दिनु आवश्यक छ। यदि होइन भने के श्याम लामाबाट चाहिँ तपाईँहरूले के मिली महत्त्वमा कति के पाए लो भन्नुहोस्, त्यो प्रश्न चिन्ह बाँकी नै छ। र अर्को कुरो, समाजसेवाको नाममा ढोङ्गी पिट्ने, समाजसेवा मै हुँ भन्ने, तर आफ्नो सदस्यहरू कसरी खाएका छन्, कसरी बाँचेका छन् कुनै चिन्ता नलिने र कार्यक्रम गर भन्ने, कार्यक्रम गरियो, कार्यक्रम गरी ऋण गरेर पनि कार्यक्रम गरियो, ऋण तिर्नलाई नाना भाती आरोप प्रत्यारोप गरेर आफ्नै सदस्यहरू जो अध्यक्षको चाहिँ आदेश शिर उपर गरेर हिँड्ने आफ्नै सदस्यहरूलाई चाहिँ अहिले नङ्ग्याउने काम भइरहेको छ। दुनियाँलाई लाखौँ सहयोग गर्ने आफ्नै संस्थाको जाबो ऋणलाई पनि तिर्नका लागि आनाकानी गरेर आफ्नै सदस्यलाई नङ्ग्याउँदै गरेको यस्ता समाजसेवी भनाउँदा के भन्छ यसलाई? आफ्नो सदस्यहरू दिन रात खटेर हिँड्ने सदस्यहरूले खायो खाएन, सुत्यो सुतेन कुनै चासो नराख्ने अनि जतिखेर पनि अध्यक्ष महोदयको आदेश मान्दै हिँड्नुपर्ने। त्यो अध्यक्ष महोदयलाई म भन्न चाहन्छु, खाली पेटले कोतालो खन्न सक्दैन। अहिलेसम्म तपाईँले हामीलाई कति चाहिँ सहयोग गर्नुभयो? म तपाईँलाई प्रश्न राख्न चाहन्छु। आफ्नो जेबबाट एक रुपियाँ निकाल्न नसक्ने अनि अरूले सहयोग गरेको पनि तपाईँले प्रश्न चिन्ह खडा गर्ने, त्यस्ता संस्थाको अध्यक्ष महोदयहरूलाई मेरो प्रश्न यो, आफ्नो जेबबाट एक रुपियाँ कसैले सहयोग गर्न सक्दैन भने किन समाजसेवीमा नाम दर्ता गर्नु? समाजसेवीमा नाम दर्ता गर्नु कुनै आवश्यक छैन त। हामी जस्तो हुनुपर्छ, मुटु फराकिलो, दिलको फराकिलो, आफू नाङ्गिएर भयो भने अरूको शरीर ढाक्ने, आफू भोकको बसेर भयो भने अरूको पेट भर्ने, आफू प्यासी भयो भने अरूको प्यास मेटाउने। यस्तो काम गर्दा गर्दै पनि हामीमाथि प्रश्न चिन्ह खडा भइरहेको छ। त्यसको म डटेर लड्न चाहन्छु। को आउँछ मेरो विरुद्ध होला, तपाईँहरू समक्ष म एकदम सिधा कुरो राख्छु। व्यक्तिगत रूपमा होला मैले ऋण लिएर चाहिँ खाएको होला, तर ऋण लिएको हो नि त, मैले अनुदान लिएको छैन नि। कसैसँग सहयोग ले, मलाई यस्तो पर्यो उस्तो पर्यो, मलाई चाहिँ दान गर भनेर कसैलाई भने होइन। ऋणले त मलाई यस्तो अप्ठ्यारो पऱ्यो, यस्तो ठाउँमा चाहिँ यसरी चाहिँ अप्ठ्यारो पऱ्यो चेलीबेटीहरू, उनीहरूले सहयोग गर्नु खोइ सापटले त भनेर भनेको छ मैले। तर व्यक्तिगत ऋण लिएर चाहिँ काम गरे बापत पनि मान्छेले लान्छन लगाइरहेछ। व्यक्तिगत ऋण लिएर खान नपाउनु, व्यक्तिगत ऋण लिएर चाहिँ मैले अरूलाई सहयोग गर्नु नपाउनु, अरूसँग चाहिँ मैले अनुदान मागे त होइन त मैले। यसो गरौँ भन्दा पनि नहुने, उसो गरौँ भन्दा पनि नहुने, अनि अब हामी कसरी चल्ने त? धेरै यो एक वर्ष अगाडिदेखिको मेरो चाहिँ मनको पोखा खोलेको छ तपाईँहरूमाझ। तर यस्तो ढोङ्गे समाजसेवीहरू छन् कि आफ्नो पकेटबाट, आफ्नो खल्तीबाट एक पैसा निकाल्दैनन्, एक पैसा सहयोग गर्दैनन्। अरू अरूबाट चाहिँ यसलाई यति दे, उसलाई उति दे, लौ त लौ गरिदियो त गरिदियो, अरूलाई आदेश दिएको भने समाजसेवी हुन्छ? जसले आफ्नो घाँस कटाएर दिएको छन् त्यो समाजसेवी हो। मैले कसैलाई चाहिँ लो यो फलाना ठाउँमा यस्तो अप्ठ्यारो परेको छ अरे, उसलाई चाहिँ सहयोग गरिदिए त भनेर भनेको भरमा तपाईँहरूले सहयोग गर्नु होला। तर सहयोग गर्ने त तपाईँहरू हो नि त, म त एउटा माध्यम हो। अनि म माध्यमले तपाईँहरूको चाहिँ के अरे नामै निमिट्यान नगरेर म समाजसेवीको नाम दर्ता गर्न सक्छ? मिल्छ त्यो? मिल्दैन नि। तपाईँहरूको पनि अस्तित्व राख्नुपर्छ। तपाईँहरूको अस्तित्व नराख्ने अनि मैले चाहिँ एउटा बिचौलियाको काम गरे बाबत मै मात्रै ठुलो बनेर हिँड्ने त्यो राम्रो हुँदैन। हस् त, मेरो अहिलेसम्मको तिता मिठा कुराहरू यस्तै हो। सम्पूर्ण अहिलेसम्म जो जसले हेरिरहनु भएको छ सम्पूर्ण धन्यवाद दिँदै यस्तो ढोङ्गी समाजसेवीहरू, यस्ता ढोङ्गी संस्थाको चाहिँ संस्थापकहरूदेखि होसियार रहनु होला, मेरो विनम्र अनुरोध। विशेष गरी मेरो अनुरोध नेपाल तामाङ घेदुङ कुवेतको लागि हो। हामीले साउ तिरेर पनि ब्याज तिर्न नसकिँदाखेरि सदस्यहरूको हामीभन्दा मुनि मुनि जुनियर जुनियर सदस्यहरू माझ हाम्रो बदनाम गरेको थियो। त्यही हो मेरो प्रश्न अझै पनि। आज कहाँ गयो त श्यामबहादुर तामाङ कहाँ गयो? 2000 केटी लिएर कति पैसा फिर्ता लियो, कति पैसा लिन बाँकी छ? नेपाल तामाङ घेदुङले एक एक जानकारी चाहियो र अरूले पनि लिनु पर्यो त्यहाँको, किनकि तपाईँहरूले पनि खाइ नखाइकन सहयोग गरेको छ कुवेतको नेपाल तामाङ घेदुङले र सम्पूर्ण
हेमदालाई जोड्नु त है बाबु सर,
यस्तो हुन्छ।
हेमदालाई जोड्नु त,
त्यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्ण मेरो यो अनुरोध।
हेमदालाई जोड्नु त, हेमदालाई बाबु सर,
र यहाँ एकजना हाम्रो समाजसेवी आउँदै हुनुहुन्छ, सायद म जोड्न सकौँला या नसकौँला।
हेमदा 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 हेमदा
एकछिन म यहाँ एकछिनै यहाँ हेम थापाजी आउँदै हुनुहुन्छ भन्ने मलाई जानकारी पाएको छ। खोइ प्लिज अब हेमजी, अब
हेमदालाई जोड्नु त।
म खोज्दैछु है, उहाँलाई सर्च गर्दैछु। एकछिन
ल ल ल ल ल
म इन्भाइट गर्दैछु प्लिज। सायद यहाँ मैले उहाँको ऊ भेटिनँ।
नगर्नु है, हेम सर, हेम आउँदैछ, म तपाईँलाई एड गर्छु।
खोइ हेमजी आउँदै हुनुहुन्छ भन्ने चाहिँ ऊ भयो, सूचना भयो, तर यहाँ कुनै ऊ भएन हेमजीको सायद
खगेन्द्र हेम पवित्र।
होइन। मैले हेमजीले रिक्वेस्ट पठाएको थिएँ, हेमजीले खोइ कता फ्लरतिर कता हाल्नु भएको छ कि थाहा भएन। यहाँ फेरि सर्च गरेको भेटिनँ।
म खोज्दैछु एकछिन प्लिज साथीहरू।
हेर्नु त।
हेमजी हुनुहुन्न।
म्यासेन्जरबाट एड गर्नु न, म्यासेन्जरबाट एड गर्नु त।
एकछिन यहाँ हेमजी यहाँ आउँछ भन्ने, आउनुहुन्छ भन्ने ऊ भएको थियो। म लाइभमा छु कि तपाईँ के ढकढक ढकढक गर्नुहुन्छ यार?
हेर्दा म जोड्छु।
हजुर हजुर दाजु नमस्कार है दाजु। अब यहाँ अलिकति एकदमै आवेगपूर्ण विषयवस्तु आएको हुनाले एकदमै म अलिकति आक्रोशित पनि छु दाजु। अब यहाँ अब यस्तै त हो नि दाजु है।
तपाईँले लाइभ गर्नु भनेर है गर्नुभयो।
हजुर म लाइभमा छु, अहिले पनि लाइभमै छु, अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ।
ए अच्छा, ए लाइभबाटै गर्दै हुनुहुन्छ?
हजुर हजुर। अनि छ नि दाजु, यहाँ त जो फटा जो चोर उही मात्रै ठुलो हुने भयो कि दाजु।
होइन, अचम्म लाग्छ हौ, अर्काको चरित्र हत्या बारम्बार गर्नु। त्यहाँ अघि लाइभ गरेर आकाश दाइले $75,000 भनेको, उसले $75,000को मलाई अब बिल दिनु पर्यो नि, बिल दिनु पर्यो नि। अर्कालाई त्यतिकै थर्काएर लाइभमा बसेर अर्काको चरित्र हत्या गर्न मिल्छ मिल्दैन?
त्यो त दाजु यहाँ अब हामी शोषित पीडित चाहिँ सधैँको भारी सधैँभरि नै शोषित पीडितै रहिरहने, अनि साङ्गीतिक रूपमा अरूले चाहिँ थर्काउने, अरूले चाहिँ के अरे हामीलाई चाहिँ एकदमै मुनि पार्ने, एकदमै दलाइरहने काम मात्रै भइरह्यो कि दाजु।
अनि एक दिन होइन, दुई दिन होइन, अति प्रचार गर्नुभयो। मैले यति सम्मान गर्दै कहिले पनि त्यस्ता शब्दहरू बोलिनँ।
हो दाजु।
मलाई अति खेद्नुभयो कि।
ल हुन्छ दाजु, अब हजुरसँग कुराकानी भयो, हजुरले मैले फ्रेन्ड रिक्वेस्ट पठाएको छु, अब त्यसै गरेर अगाडि बढाउनु पर्छ सर। अब किनकि अब यहाँ धेरै नै भयो कि दाजु। हस् त दाजु, हस्। यहाँ प्राविधिक अलिकति गडबड भएर तपाईँहरूमाझ अलिकति जानकारी दिन र तपाईँहरूमाझ उपस्थित हुन म अलिकति थोरै असमर्थ भएँ, त्यसको लागि म क्षमा प्रार्थी चाहन्छु। यहाँ किनकि हिजोको दिनमा रवि लामिछानेको चाहिँ कसैले केही बोले भने गर्दनै काटौँला चाहिँ गर्थ्यो। तपाईँहरूमा चाहिँ एउटा म यथार्थ कुरो के राख्न चाहन्छु भने एकैछिन 30 सेकेन्ड वेट गर्नु होला, फाइल लिएर आए हजुर। रवि लामिछानेसँग मेरो कुनै पनि व्यक्तिगत रिसिपी केही पनि छैन, तर उहाँको होइन मेरो पनि प्रवृत्ति गलत छ भने विरोध गर्नु पाइयो, यसरी तथ्यसहित विरोध गर्नुहोस् तपाईँहरूले। हामीले चाहिँ आङकामी र हाम्रो टिम लगायतले सम्पूर्णले एकदमै एक क्याबद्धता गरेर चाहिँ हामीले चाहिँ अर्चना थापा मगर उद्धार गरेको थियो। र यसमा चाहिँ हाम्रो चाहिँ साथीहरू कहाँ कहाँबाट साथीहरू जोडेको थियो भने कुवेतदेखि लिएर, म कुवेत बसेको भने पहिलो त म कुवेतकै नाम लिन्छु, फेरि अरू अन्य साथीहरूले यसमा अन्यथा नलिनु होला, मेरो अनुरोध छ। कुवेतदेखि लिएर Malaysia, Saudi, Bahrain, Oman, UAE सम्पूर्णबाट सहयोग चाहिँ जुटाएर हामीले चाहिँ अर्चना थापा मगरलाई इराकबाट उद्धार गर्न हामी सफल भएका थियौँ।
किनकि त्यो 2.5 लाख पैसा हामीले क्यास बुझाएको छन् यहाँ उहाँको आफन्तलाई, होइन। कुवेतमा सायद त्यतिखेर हाम्रो शान्ति बहिनी शान्ति राई त्यसमा चाहिँ सहजकर्ता त्यो पैसाको चाहिँ आर्थिक लेनदेनको लागि चाहिँ सहजकर्ता चाहिँ हाम्रो शान्ति बहिनी हुनुहुन्थ्यो, शान्ति राई। उहाँकै मातहतमा हामीले त्यत्रो पैसा चाहिँ उठाएर अथवा त्यो पैसा चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, त्यो पैसा चाहिँ नेपाल एम्बेसीलाई बुझाएर चाहिँ अर्चना थापाहरू उद्धार गर्नुपर्ने थियो। गर्यो पनि, आएको छन् पनि। अहिले नेपाल कुवेत एम्बेसीबाट यसरी चाहिँ ट्राभल डकुमेन्ट पठाएर ऊ आएको अहिले लगभग लगभग 1.5 वर्षभन्दा नि बढी भइसक्यो। अनि मैले कुरो विषयवस्तु उठाउनु खोजेको के हो भने काम गर्ने कालु मकै खाने भालु भने जस्तो भयो के त्यतिखेर। तर त्यतिखेर तत्काल हामीले पनि भोलिपल्टै हामीले लाइभ भिडियो गरेको नवीनजी र मैले यो सम्पूर्ण साथीहरूबाट पैसा पठाएको यो आइएमई यो स्लिप हो, यो छ अझै पनि हामीसँग जीवितै छन्। यहाँ हामीले एकदमै यो प्रमाण यसरी राखेका छन्, सम्पूर्ण कहाँ कहाँबाट आयो, को कोले सहयोग गर्यो, त्यो हामीले प्रमाण राखेका छन्। अझै पनि यो प्रमाण सायद मेटेर मेटिन्न। अनि त्यतिखेर ट्याक्कै अर्चना बहिनी काठमाडौँ के अरे नेपाल टेक्दैछ भन्ने खबर भइसकेपछि हामी गयौँ, तर हामीसँग इमिग्रेसनसम्म जाने हाम्रो पास थिएन, त्यो हाम्रो बाध्यता थियो। र त्यतिखेर हामीले चासो पनि गरेनौँ, तर चाहेको भए हामीले पनि लिन सक्थ्यौँ त्यो पास, तर हामीले चासो गरेनौँ। बहिनी चाहिँ बाहिर आउँदैछ, बाहिरै भेटाउँला भन्ने भयो। तर कोही कसैले पत्रकारिताको कार्ड देखाएर फाइदा उठाएर चाहिँ इमिग्रेसनबाटै चाहिँ फोटो खिचेर भिडियो बनाएर आएर बाटोमा भेट्यो। बाटोमा भेट्दाखेरि मैले भनेको कोही कतिसम्म हामीसँग प्रमाण त छैन, तर मैले बोलेको शब्द अझै पनि मेरो मुखमा झुन्डिएर बसेको छ। रविजी आउनुभयो त्यतिखेर, रविजीले अर्चना थापा मगर बहिनीलाई अगाडि अगाडि डोराएर पछाडि पछाडि यत्रो क्यामेरा चाहिँ खिच्दै हिँडेको रहेछ। रविजी तपाईँले लाइभ गर्दै हुनुहुन्छ हो भने होइन भन्नुभयो। त्यसो हो भनेदेखि लाइभ भिडियो कदापि नगर्नुहोस् तपाईँले भनेर भने, किन र भने हामीले, किनकि त्योभन्दा 2 महिना अगाडि हामीले चाहिँ यता के अरे दमकको सुकुमाया लिम्बूलाई हामीले उद्धार गरेको थियौँ, आङ कामी र हाम्रो टिमसहितको सबै मिलेर। तर सुकुमाया लिम्बू चाहिँ उद्धार गर्यो, तर लाइभ भिडियो गरेँ हामीले। तर लाइभ भिडियो गरेको 1 घन्टा बित्दै नबित्दै सुकुमाया तामाङ बेपत्ता भयो। बेपत्ता भइसकेपछि उल्टो ती दलालहरूबाट तिमीहरूले सुकुमाया तामाङ चाहिँ के अरे सुकुमाया लिम्बू चाहिँ एयरपोर्टमा ल्याएर कहाँ कहाँ चाहिँ मारेर फाल्यो अथवा कहाँ राख्यो भनेर उल्टो हामीलाई ब्लेम ल्याउन थालिसकेपछि हामीले त्यही शिक्षालाई लिएर त्यही कमजोरीले शिक्षा मानेर चाहिँ हामीले चाहिँ लाइभ भिडियो गर्ने काम नगर्नुहोस् भनेर भनेको, अफिस आउनुहोस् सल्लाह गरौँला, के गर्दा राम्रो हुन्छ त्यो गरौँला भनेर चाहिँ रवि लामिछानेजीले भनेको थियो। तर उहाँको अफिसमा हामी रातको 11 बजी पुग्यौँ। 11 बजे पुग्दाखेरि बहिनी तपाईँसँग एउटा सानो सल्लाह छ भनेर लिएर गएर झुक्क्याएर लाइभ भिडियो गरियो। पैसा तिरेर ल्याउने हाम्रो टिम, लाइभ भिडियो गरेर जस बने रवि लामिछाने, जबकि त्यो चेलीले पटक पटक नाम लिन खोज्दा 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 खोज्दै पनि रवि लामिछाने क्रस क्वेसन गरे गरे गरेर जबरजस्ती त्यो बहिनीले हाम्रो नाम लिएको छ। विदेशमा खाइ नखाइकन आफ्नो घाँस कटाएर सहयोग गर्ने सहयोगदाताहरूको नाम लिन धरी मगत दिन नखोज्ने रवि लामिछाने कसरी चाहिँ समाजसेवी हुन्छ? कसरी यो अहिले त अन्धभक्तहरूको नाममा चाहिँ रवि लामिछाने भगवान भनिएको छ। हे बाबा, जबकि एउटा सस्तो लोकप्रियताको लागि अरूको चाहिँ हत्या गर्न मिल्छ? त्यसै कारण यो प्रसङ्ग कहाँबाट उठेको हो भनेदेखि रवि लामिछानेजीको नियत मलाई पनि ठिक लागेको छैन।
र यो आर्यन तामाङको बारेमा पनि के हो कसो हो, किनकि एउटा तामाङको छोरो भन्दैमा धेरै पानी धमिलो पार्नु कसैको अधिकार छैन। भोलिको दिनमा दुधको दुध पानीको पानी छुटिन्छ भन्ने हो भने त यार अर्चना थापा मगर र यता के अरे कान्छीमाया तामाङ ल्याएको ऋण त हामीसँग यथावत छ त। हामी कसैसँग ऋण तिर्नु पर्यो भने कसैसँग जिउ हजुर गरेको छ छैन नि। कसै कसैले भन्छ रे, कसै कसैले त अझ फोन गरेर पनि के अरे सोध्छ रे, बहिनी तपाईँलाई चाहिँ दावा थोको र नवीन खरेल ल्याएको कन्फर्म हो त भनेर सोध्छ रे। त्यस्तो आफू आफू बिचमा छुट्याउने काम नगरियोस्, यो नै हो। अहिले तत्काल तपाईँहरूलाई अब यो जानकारी गराएँ, अझै चुरो कुरो अझै जानकारी गराउँछु। अब यो के अरे समय बित्दै जाँदा अझै पनि चुरो कुरो तपाईँहरूलाई अझै सुनाउँदै जान्छु। नेपालमा रहनुहुने समाजसेवी भनाउँदाहरूको अझै चरित्र उदाङ्गन गर्दै जान्छु र तपाईँहरू हेर्दै जानु होला, सुन्दै जानु होला। हस् त, नमस्कार।